अब निधार जस्तो अब म भन्छु है, तपाईँको यसरी नाप्नु होला आफै। यो चिउँडोबाट यहाँसम्म जानुहोस् त, यो चिउँडोबाट यहाँसम्म जानु है, यहाँसम्म मात्रै, यहाँसम्म जानु। अब यही लेभल माथि उठाएर लानु, यो ठ्याक्कै है, यही लेभल माथि उठाएर लानुहोस् त। हो, अब यही लाँदाखेरि यो यहाँ माथि पुग्यो। यो जस्तो यही लेभलको, सुन्नुहोस् है, यही लेभलको निधार भएको भए चाहिँ भाग्य राम्रो होइन, त्यस्ता मान्छेले धेरै दुःख भोग्नुपर्छ। जस्तो यो लेभलको चिउँडोदेखि यहाँसम्मको नाप्दाखेरि यत्रै भयो निधार भने चाहिँ त्यो मान्छे दुःख सुख बराबरी, धनी पनि हुँदैन, गरिब पनि हुँदैन, खान नपाएको पनि हुँदैन। तर योबाट यति छ अनि यसको यति छ भने यो लक्षणकै भित्र पर्दछ, बुझ्नुभयो? सानै छ, ठुलो हुनु भएन। यो कसको? केटी मान्छेको, यो केटी मान्छेको है। फेरि अब केटा मान्छेको निधार ठुलो तर सम्म हुनु पर्यो, टीका अडिने खालको डाँडो हुनु भएन। जति ठुलो भयो त्यति राम्रो। जस्तै नरेन्द्र मोदी, गिरिजा प्रसाद कोइराला, नगेन्द्र प्रसाद रिजाल, अनि प्रचण्ड, केपी शर्मा ओलीको पनि ठुलै देख्छु। प्रदीप नेपाल बितेर जानुभयो, उहाँको पनि त्यस्तै देखेँ, राम्रै उ भयो। झलनाथ खनालको पनि, जे होस् यस्ता उस्ता मान्छेहरू। अब लेडिजहरूकोमा हेर्नुभयो भने अब अरू को को सलमान खान के के हिरोहरू पनि हुनुहुन्छ थुप्रै, राजेश हमालको हेर्नु, यसो हेर्नु त तपाईँ, ठुलो निधार भएका मान्छे आहा नै छ के केटा मान्छेहरू, तर केटी मान्छेहरू ठुलो निधार भएकाहरू छिट्टै श्रीमानसँग छुट्नुपर्छ। यो ग्यारेन्टी मैले त देखेरै देखाएको छु, देखेकै कुरा भनिदिएको छु। अब ठुलो निधार छ मेरो, मैले मिलेन नभन्नु होला, तपाईँ जसरी पनि श्रीमानभन्दा पछाडि नै तपाईँको मृत्यु हुन्छ। त्यो नसोचेको मृत्यु कि तपाईँका बच्चा खेर जान्छन्, तपाईँको बुढा घाइते अपाङ्ग जस्तो भएर तपाईँले हेर्दै गर्नुपर्ने स्थिति हुन्छ, त्यो स्थिति चाहिँ आउँछ। अब यता कता कसैलाई अब खानापिनाले रोग लाग्यो भने म जान्दिनँ, म त्यसमा कसैको ठेक्का लिँदिनँ भविष्यवाणीभित्र। र यो बारेमा मैले पोहोर पनि बोलेकै हो, यो बारेमा बोल्दै गर्दाखेरि।